मेरो नाम चाहिँ भीमबहादुर श्रेष्ठ हो। मेरो चाहिँ टर्की फार्म छ। यो चाहिँ तपाईँको बुढासुब्बा गेटको छेउमा ठ्याक्कै छेउमा पर्छ। मेरो होटल पनि छ, त्यसमा श्रेष्ठ खाजा घर बुढासुब्बा छेउमा पर्छ। यो चाहिँ मैले टर्की चाहिँ पालेको वैशाखदेखि सुरु गरेको हो। अहिले 8-9 महिना भयो। यो चाहिँ अब अहिलेसम्म राम्रो उत्पादन पनि दिइरहेछ र अहिले राम्रोसँग तपाईँको अहिले 10 किलो 12 किलोको भइरहेछ। अब यो मार्केटको लागि चाहिँ अब अलिक समस्या भएको छ। अब मासु भनेको चाहिँ तपाईँको यो चाहिँ कोलेस्ट्रोल फ्री हो, प्रेसर फ्री हो, सुगर फ्री हो। यो चाहिँ जसले पनि खान सकिन्छ यो मासु चाहिँ तपाईँको। अनि बिरामीहरूलाई त्यो अझ त्यो सुगर हुनेहरूलाई त अति राम्रो हो, यसमा बोसोको मात्रा हुँदैन। अनि यो चाहिँ टर्की चाहिँ तपाईँको सबभन्दा बेस्ट मासुको लागि चाहिँ टर्की।
यिनीहरू फेरि कस्तो खालको जात है, भाले चाहिँ पोथी जस्तो अरे, पोथी चाहिँ भाले जस्तो।
खास चाहिँ मैले नेटबाट तानेको हो, तानेर हेरेँ। अनि मैले चाहिँ नेटबाट हेर्दा चाहिँ अलिक फाइदा हुँदो रहेछ क्या भनेर मैले सुरु गरेको र फाइदा पनि छ। यो मैले जम्मा 80वटा टर्की हालेको थिएँ, अहिले बेचबिखन गरेर चाहिँ त्यो 40-50वटा जति छ। यो पनि अब माग आइरहेछ, अहिले अलिअलि माग आइरहेछ, नपुग्ला जस्तो भएर अहिले फेरि चल्ला चाहिँ तपाईँको उत्पादन हुँदैछ। अहिले अन्डा पाइरहेछ। अब एक महिना पछाडि तपाईँको चल्लाहरू, एक डेढ महिना पछाडि चल्लाहरू पनि मसँग उपलब्ध हुन्छ। यो भनेको चाहिँ मैले लगानी भनेको चाहिँ एकदम कम लगानी। यो मैले 40,000बाट सुरु गरेको हो। 40,000बाट सुरु गरेको अहिले लगभग 4.5 लाख 5 लाख को मेरो अहिले जम्मा त्यस्तो रिजल्ट आइसकेको छ। यो चाहिँ मैले अब चितवनबाट आफै गएर आफैले लिएर आएको हो। मैले एक दिनको चल्ला लिएर आएको हो। मैले 100वटा ल्याएकोमा चाहिँ 20% मऱ्यो, अब ज्ञान भएन, 20% मऱ्यो। अब यसको रोगहरू भन्ने कुरा चाहिँ अब कस्तो हुन्छ भने तपाईँको चिसोबाट यसलाई अलिकति बचाउनुपर्छ। अब ग्यार ग्यार गऱ्यो भने एन्टिबायोटिकहरू दिने, चिसोबाट एकदम बचाउने। चल्लामा तपाईँको 3 महिना भएपछि तपाईँको घाँस दिने, यसलाई घाँस चाहिँ 70% घाँस खान्छ यसले, जे दिँदा पनि हुन्छ यसलाई, नरम घाँसहरू जेसुकै दिँदा पनि हुन्छ। खर्च चाहिँ तपाईँको चारोमा 60% 70% नै कम आउँछ यसमा चारोमा चाहिँ। अनि त्यसले गर्दा चाहिँ अलिकति टर्कीमै फाइदा है। ल अब यो चारो चाहिँ तपाईँको दिनमा 2 पटक दिए पुग्छ। बिहान 8 बजी दिनुहोस्, बेलुका 4 बजी दिनुहोस्। एक टाइम 1 बजीतिर तपाईँको 100वटा टर्की छ भने तपाईँको 20 किलो जति बन्दकोपी पत्ताहरू अथवा जे काटेर भने घाँस छैन, घाँस छ भने घाँस पनि काटेर दिन सकिन्छ। एक टाइम दियो भने तपाईँको यो चाहिँ एकदम राम्रो, मासु पनि एकदम खदिलो हुन्छ। र यसले 2 घन्टा 3 घन्टा बाहिर छोडिदिनुहोस्, यो खेलोस् बाहिर, एरिया बारेर खेलोस्। यसले चाहिँ यसको चाहिँ मासुहरू तन्दुरुस्त, खुट्टाहरू सबै तन्दुरुस्त हुन्छ हेर्नुहोस्। अनि यो चाहिँ तपाईँले पाल्नु सबभन्दा सजिलो, पशुपन्छीमा सबैभन्दा सजिलो टर्की र कडकनाथ। कडकनाथ त झन् यसले त बिराम भन्ने लाग्दै लाग्दैन कहिल्यै, जे दिए पनि हुन्छ यसलाई। टर्कीले चाहिँ अलिकति चिसोबाट चाहिँ अलिकति सानोमा 3 महिनासम्म चाहिँ अलिक बचाउनु पर्छ। त्यति 3 महिना बचायो भने कुनै समस्या आउँदैन यसलाई। अनि यो अहिले चाहिँ मसँग चाहिँ कडकनाथ कुखुराहरू पनि छ, कालो मासु हुने कुखुराहरू। यो त झन् औषधिको लागि एकदम राम्रो भन्ने चाहिँ सुनेको छु। यो चाहिँ अब तपाईँको महँगो पर्छ, तपाईँको काठमाडौँतिर हो भने चाहिँ अब 4000 5000मा बेचिरहेको छौँ भन्दैछ, तर त्यहाँ मेरोमा त्यस्तो छैन। म चाहिँ अब 1500 2000ले दिइरहेको छु। चल्लाहरू चाहियो भने पनि मसँग अहिले उपलब्ध छ। चल्लाहरू अहिले निस्किरहेको छ। चल्लाहरू चाहियो भने पनि चल्लाहरू चाहिँ तपाईँको एक दिनको चल्लाहरू चाहिँ 250 275 त्यस्तै पर्छ। अब एक महिनाको चल्लाहरू 400 450 पर्छ कडकनाथको। यो चाहिँ तपाईँ कालो मासु हुन्छ, पुरै कालो मासु हुन्छ तपाईँको। यसले चाहिँ क्यान्सर प्रतिरोधात्मक भन्ने पनि एउटा सुनेको छु मैले, र यो पनि एकदम मासु मध्येमा बेस्ट मासु हो यो कडक। यो बजारको लागि चाहिँ भन्नुहुन्छ भने तपाईँको म प्रत्येक रेस्टुरेन्टतिर गएँ। रेस्टुरेन्टमा चाहिँ के भयो भने यो चाहिँ हामीले अहिले बेच्नु सुरु गरेको छैनौँ, मान्छेलाई थाहा छैन, खोज्न आउँदैन, त्यस्तो कुराहरू भयो। अनि तपाईँहरूले बानी गर्नु पऱ्यो नि यो बेच्ने। तपाईँको गिरिराजहरू के अरे ब्रोइलर तपाईँको लोकलभन्दा त तपाईँको पछि यसैको मार्केट चाहिँ ठुलो आउँछ, तपाईँहरूले सुरु गर्नुहोस् भनेर भनिरहेको छु मैले। त्यो कुरो राखिरहेको छु रेस्टुरेन्टहरूले हुन्छ भनेर ट्राई पनि गरिराख्नु भएको छ। र अहिले रेस्टुरेन्टतिर अब गइ पनि रहेछ, अलिअलि ट्राई गरेर बेचिराख्नु भएको छ। भेटहरूतिर अब अमरहाटतिर यता बरपुरतिर तपाईँको राम्रोसँग उहाँहरूले पनि प्रयास गरिराख्नु भएको छ। र अनि तपाईँको यो चाहिँ अब मार्केट चाहिँ अलिकति समस्या भएको हुनाले त्यो चाहिँ मार्केट चाहिँ अब आफैले खोज्नुपर्ने स्थिति आइरहेछ र जोड पनि गरिरहेछ। यो टर्की तपाईँको 5 महिना 6 महिनादेखि खानु सुरु गर्दा हुन्छ, तर के भने 5-6 महिना चाहिँ अलिक कलिलै हुन्छ। तपाईँको यो खाने लायकको भनेको 8 महिनादेखि उता हो। कमसेकम थोरैमा पनि 8 किलो 9 किलो होस्। अनि त्यसमा चाहिँ तपाईँको हड्डीहरू मजबुत भएको हुन्छ, साह्रो अलिक हुन्छ, मासु पनि अलिक चाम्रो भएको हुन्छ। के अरे 8 महिना 7 महिनादेखि तपाईँ टर्की खानुभयो भने एकदम स्वादिष्ट, सबैभन्दा राम्रो। त्यहाँबाट तपाईँको यो चाहिँ तपाईँको कस्तो हुन्छ भने सानोमा भयो भने अलिकति मासु स्वादिलो हुँदैन, जति थिप्यो त्यति राम्रो हो टर्की। अनि यो चाहिँ तपाईँको अब मसँग चल्लाहरू पनि अब अन्डाहरू पारिरहेको छ अहिले, अन्डाहरू पनि छ, पारिरहेको छ।
आमामा, यता पो साह्रो छ। अझै रहेछ त हौ निकै।
त्यहाँबाट अब चल्ला उत्पादन गर्छु, चल्ला उत्पादन गरेर चल्ला पनि बेचबिखन गर्ने सोच बनाएको छु मैले।
ए रहेछ रहेछ हौ।
त्यसले गर्दाखेरि अब अहिले चाहिँ यो खानु लायकको भएको छ मसँग अहिले टर्की। तपाईँको अहिले 8देखि 10 किलोको टर्की छ मसँग अहिले।
भाले भाले यता साह्रो।
अब बेचबिखन गरिरहेको छु अहिले पनि।
डराउँदैन
ओइ सक्यो कुखुरा।
मङ्गलबार मसँग
मङ्गलबार लानु मसन्दारी,
हुन्छ।
हुन्छ।
किनभने म मसन्दारीमा काट्छु, त्यही भएर के राख्नु
चौबारीहरू जान्छ कि सामान बुढा।
ल कुन यो पहेँलो लाने कालो लाने पोथी?
जुन दे
हजुर
यो ठुलो,
उनी खान्छ अरे एउटा।
हुन्छ, म जुन लाने लानु
यो ठुलो छ। ल
फेरि कालो दिएन त ठुलै।
ल ल
हुन्छ।
उत्रै हो।
यो चाहिँ मैले अब 450 रुपियाँ गोटा चल्ला ल्याएको हो। यो चाहिँ अब तपाईँको 7-6 महिना 7 महिनादेखि खानु योग्य हुन्छ,
यो त कालो
खानु योग्य हुन्छ। तपाईँको यो चाहिँ तपाईँको अब दामको हिसाबमा त अब अहिले बेचबिखन गर्दाखेरि तपाईँको जिउँदो चाहिँ 800 रुपियाँ पर्छ, 800 रुपियाँ पर्छ। मासु चाहिँ अब 950 1000 रुपियाँ यस्तै नै बिकिरहेको छ अहिले।
त्यो भाले त काली भाले।
नभए पनि अब 900ले बेचिदिउँ, 900ले बेच्दा पनि 800ले बेच्दा पनि तपाईँको
त्यो हो भन्दै त्यही भएर
700ले जिउँदो 700ले बेच्दा पनि तपाईँको 50% नाफा हुन्छ यसमा,
लान्छु भन्दैन ल।
700ले मात्रै बेच्दा पनि।
सग्रातिमा
खर्च तपाईँको 700ले बेच्दाखेरि त्यो 300 350 किलोमा खर्च हुन्छ यसमा, त्यति नै हो।
भाले
भाले
तपाईँको मेहनत भन्ने कुरा चाहिँ त ब्रोइलर गिरिराज जस्तो गर्नु पर्दैन यसलाई। एकचोटि चारो दुईचोटि चारो दिएपछि 3 महिना पछाडि दुईचोटि चारो दिने, घाँस दिने एक टाइम, त्यति भए पुगिहाल्छ। पानी हालिदिने, जहाँ तपाईँ जेसुकै काम गर्नुहोस्, यसलाई कुनै समस्या हुँदैन। अनि यसो कुनै बेला ख्यारख्यार गरिरहेछ भने औषधि दिनुहोस् त्यसलाई, अनि त्यो गर्नुहोस्, तपाईँ कहिले घाटा हुँदैन यसमा। तपाईँको 50% माथि नाफा छ र तपाईँको आम्दानीको भन्ने कुरा चाहिँ अब त्यही हो, 50% राम्रो छ यसमा। अन्डा लाँदाखेरि 150 रुपियाँ पर्छ यसलाई एउटा अन्डाको। अब चल्ला, यसको चल्ला लाँदाखेरि एक दिनको चल्ला 450 पर्छ, एक महिनाको लानुभयो भने 900 रुपियाँ पर्छ। यो चाहिँ तपाईँको कडकनाथ कालो मासु हुने कुखुराको अन्डा हो यो। यो चाहिँ तपाईँको चल्ला उत्पादन भइसकेको छ र नि अन्डा पनि पाइरहेको छ अहिले। यो चाहिँ तपाईँको अन्डा 40 रुपियाँ गोटा पर्छ। यसको चल्ला लानुहुन्छ भने चाहिँ एक दिनको चल्ला 250देखि 75 रुपियाँ पर्छ एक दिनको चल्ला। तपाईँको अब एक महिनाको लानुहुन्छ भने 400देखि 450 रुपियाँ पर्छ कालो कडकनाथको चल्लाहरू चाहिँ। अब अहिले अन्डाहरू थुप्रै थियो, तपाईँको 4-5 क्रेट थियो। अहिले चाहिँ ह्याचरिङ गर्नु लगिरहेको छु मैले। यो ह्याचरिङ गर्नुलाई चाहिँ यो टर्की कडकनाथको चाहिँ ह्याचरिङ गर्नु लगिरहेको छु। अस्ति यहाँ तपाईँको उत्पादन गरेर अलिकति ल्याएँ, अलिकति बेचबिखन पनि गरेँ। फेरि तपाईँको 15 दिन पछाडि टर्की र कडकनाथको चल्लाहरू चाहिँ मसँग आउँदैछ। यो चाहिँ कडकनाथ चल्लाहरू हो। यो चल्ला चाहिँ तपाईँको मैले थुप्रै 200-250 वटा थियो, अहिले चाहिँ अलिकति मात्रै सब बेचेर अलिकति यहाँ हुर्काउनुको लागि कुनै एक महिनाको छ, कुनै 15 दिनको छ, यहाँ दुई खालको छ यहाँ चल्ला। कुनै कुनै त लुइँ जस्तै छ, सिउरहरू ठाडो परेको कडकनाथहरू पनि छ यहाँनिर। यो चाहिँ मेरो अब खेतीपाती कुनै पनि मेरो होटल हो, पहिलेदेखि होटल गरेको हो। होटल गरेर चाहिँ होटल पनि छ र यो चाहिँ मैले नेटबाट हेरेर चाहिँ मैले आफैले सिकेर आफैले कुनै प्राविधिकहरू मैले लगाएको छैन, आफ्नै ज्ञानले हुर्काएर चाहिँ बढाइरहेको छु, आफ्नै अनुभवले गइरहेको छु अहिलेसम्म। त्यो औषधिहरूको बारेमा चाहिँ अब मेडिकलमा जान्छु अनि यस्तो रोग यस्तो दिशा गरिरहेछ, यस्तो सिँगान निकालेर अलिकति चाहिँ तपाईँको ख्यारख्यार गरिरहेछ भनेर भनेपछि मलाई एकदम राम्रो औषधि दिनु पऱ्यो भनेर म भन्छु। भनेपछि उहाँहरूले दिनुहुन्छ, उहाँहरूले दिएपछि त्यो ल्याएर खुवाउँछु। तपाईँको 2 दिन 3 दिन खुवाएपछि चेट हुन्छ, निको हुन्छ। र त्यो औषधिको नाम चाहिँ म लेखेर राख्छु, कुन चाहिँ औषधि चाहिँ राम्रो कुन चाहिँ नराम्रो भनेर म त्यहीँबाट छुट्याएर राम्रो औषधिको नामहरू चाहिँ आफैले टिपेर राखेर त्यो रोग आफूले पहिचान गरेर त्यही औषधि खुवाइरहेको छु।
अन्डा चाहिँ कता फाल्छ?
अन्डा भुइँमा
ए भुइँमै।
यतापट्टि भाले सबै भिजाइरहेको छ।
यता ढोका रहेछ दाइ, यता ढोका।
टर्की या कडकनाथ पार्नेले के हुन्छ, तपाईँहरू व्यावसायिक रूपले गर्नुहुन्छ भने एकैचोटि धेरै नगर्नुहोस्, तपाईँको कमसेकम 20-25वटा त्यस्तै लगाएर गर्नुहोस्। त्यसैले चाहिँ बढाएर उत्पादन बढाउनुहोस् र एकैचोटि धेरै लगेर तपाईँको लगानी पनि धेरै लाग्छ। तपाईँको थोर थोरै पालेर बढाउँदै त्यसैले बढाउँदै बढाउँदै लानुभयो भने तपाईँको 1000 1500 800 700 तपाईँले बनाउनु भयो भने त्यहीँबाट उत्पादन गरेर बढाउनु भयो भने अति उत्तम, त्यो झन् फाइदा हुन्छ त्यसमा। अब अलिकति तपाईँको यसको चाहिँ कस्तो हुन्छ भने ठाउँलाई यसले चाहिँ अलिकति घमाइलो ठाउँ चाहिन्छ, तपाईँको अलिकति घामहरू पर्ने ठाउँहरू चाहिन्छ। त्यसले गर्दाखेरि अलिकति पारिलो ठाउँमा चाहिँ खोर बनाउँदाखेरि अझ राम्रो हो यो। अनि यसले चाहिँ तपाईँको चैत वैशाखको घाममा पनि यसले घाम तापिदिन्छ, मजाले चौरीमा सुतिदिन्छ यो टर्की। अनि यो जाडो महिनामा त झन् यसले त अझ गाह्रो हुन्छ। अनि त्यहाँबाट यसले चाहिँ खोरको व्यवस्था पनि अलिक राम्रोसँग गर्नुपर्ने हुन्छ। यो टर्की भने चाहिँ टर्की चाहिँ तपाईँको हिमाली भेग बाहेक पहाड तराई भित्रीमा जहीँ पनि टर्की एकदम फस्टाउने ठाउँ हो।
जहीँ पनि हुन्छ तपाईँको। हिमाली क्षेत्रमा अलिक गाह्रो हुन्छ, चिसोमा अलिक गाह्रो हुन्छ, चिसोमा अब बचाउनै गाह्रो हुन्छ। पहाडी क्षेत्र र भित्री मधेस र मधेसमा यसको सम्भावना राम्रो देखेँ मैले। तपाईँको यसको कडकनाथको अन्डाहरू, टर्कीको अन्डा, चल्लाहरू अब कति दिनको चल्ला लानुहुन्छ त्यही अनुसारले दाम हुन्छ। तपाईँको एक दिनदेखि अब एक महिनासम्म, अब एक महिनाको लानुहुन्छ, बचाउनु सक्दिनँ भन्नुहुन्छ भने एक महिनाको दिन्छु, एक दिनकै लगाएर म बचाउँछु भने म तपाईँको मेरो मैले जानेको खुबीहरू चाहिँ म सबैले सल्लाह, एकदम सल्लाह, कसरी ब्रुडिङ गर्ने, के गर्ने, कसरी हुर्काउने चल्ला, कति बत्ती दिने, कसरी गर्ने, त्यो म यहाँ मसँग आउनु हुनेहरूलाई म राम्रो सल्लाह सुझाव दिएर यो काम चाहिँ गर्नु लगाउँछु। र चल्लाहरूको बारेमा चाहिँ अब तपाईँको आउनुहोस्, अब चल्लाहरू उत्पादन भएर छ, कडकनाथको चल्लाहरू उत्पादन भएर छ, अन्डाहरू, टर्कीको अन्डाहरू, चल्ला अब टर्कीको चल्ला चाहिँ मेरो एक महिना पछाडि मात्रै हुन्छ। एक महिना अब तपाईँले यदि चाहियो भने मसँग सम्पर्क गर्नुहोस्। बुढासुब्बा छेउमा तेर्थुम श्रेष्ठ खाजा घर मेरो होटल हो, मेरो दोकान हो। मेरो नम्बर, फोन नम्बर मेरो त्यहाँ दोकानको छेउमा चाहिँ मैले एउटा पोस्टर पनि टाँसेको छु, टर्की विजयपुर टर्की पोल्ट्री फार्म भनेर, त्यो हेर्नु सक्नुहुन्छ आएर। त्यसमा चाहिँ अब तपाईँको मेरो नम्बर चाहिँ 9842261135, 9842261135, यो मेरो आफ्नै नम्बर हो। र तपाईँहरूले यदि चाहियो हो र भने मसँग सम्पर्क यही नम्बरमा गर्नु सक्नुहुन्छ।